सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्षीय स्नातक तह चौथो वर्षको BA, BBS, BSc, BEd, BFA fourth इयरको regular तथा पार्सियल परीक्षार्थीहरूको परीक्षा तालिका प्रकाशित गरिएको छ। यहाँ सम्पूर्ण विद्यार्थीहरू साथीभाइहरूले चाहिँ यसको परीक्षा कहिले प्रकाशित हुन्छ, परीक्षा तालिका कहिले प्रकाशित हुन्छ, यो चाहिँ एकदमै ढिला भयो, सकेसम्म छिटो गरिदिनुहोस् भन्ने एकदमै गुनासो आएको हुनाले हामीले सोही अनुसार चाहिँ परीक्षा तालिका प्रकाशित गरेका छौँ। हाम्रो प्लान अनुसार चाहिँ केही 2-3 दिन अगाडि नै यसको परीक्षा तालिका पब्लिस गर्ने कुरा थियो, तर हामीले विभिन्न समस्याले गर्दा त्यो पब्लिस गर्न सकेनौँ र आज हामीले यसको परीक्षा तालिका तयार गरेर प्रकाशित गरेका छौँ। यस परीक्षा सञ्चालन भनेको 2083 साल 3 महिना 15 गते असारको 15 गतेदेखि साउनको 1 गतेसम्म सञ्चालन हुनेछ। 2083 4 महिना 1 गतेसम्म भने यसको इक्जाम फारम कहिले खुलेको थियो त्यसको बारेमा चाहिँ म डिटेल दिनेछु। हाम्रो यसको इक्जाम फारम भनेको माघ महिनाको 10 गते खुलेको थियो। त्यसपछि माघ महिनाको 6 गते यसको इक्जाम फारम खुलाएका थियौँ भने सोही अनुसार चाहिँ आज हामीले तालिका प्रकाशित गरेका छौँ। हामी एकचोटि इक्जाम फारमको बारेमा डिटेल देखाउन गइरहेका छौँ। सोही अनुसार हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो इक्जाम फारम हो। यो चाहिँ हाम्रो 2082 10 6 गते खुलेको थियो भने 7 गते हामीले यसलाई पब्लिस गरेका थियौँ सानो चाहिँ करेक्सनको लागि। सोही अनुसार फारम खुल्यायौँ भने यसमा चाहिँ 74 सालमा भर्ना भई 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकाहरूका लागि यो चौथो वर्षको परीक्षा अन्तिम पटक हुनेछ भनेर लेखेका छौँ है, भनेको छौँ। त्यसै सबै परीक्षार्थीले परीक्षा आवेदन फारमको अघिल्लो पटकको रोल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ भनेको छ। त्यसै गरी यो सम्पूर्ण कुराहरू हजुरले पढ्नुहोला। तलपट्टि चाहिँ हामीले यसको नियमित तथा आंशिक परीक्षाको परीक्षा दिने परीक्षार्थीहरूको मिति चाहिँ हामीले 2082 10 महिना 6 गतेदेखि 11 महिना 3 गतेसम्म नियमित दस्तुरमा आवेदन लिएका थियौँ भने सोही अनुसार चाहिँ 82 फागुन 4 गतेदेखि 10 गतेसम्म डबल दस्तुरमा परीक्षाको आवेदन लिएका थियौँ। सोही अनुसार रहेको छ। यो त शुल्क नलिने शुल्क भइहाल्यो, सबै कुरा एज it is छ है त। अब यो हाम्रो रह्यो फारम सम्बन्धी कुरा भयो। अब हामीले चाहिँ यसको परीक्षा तालिका चाहिँ पब्लिस गरेको छौँ। म हजुरलाई चाहिँ स्क्रिनमा देखाउन गइरहेको छु। परीक्षा कहिलेदेखि सुरु हुने भन्ने कुरा भनिसकेँ, 3 महिना 15 गतेदेखि। यो अब यसको अन्त्य 4 महिना 1 गते साउन 1 गतेसम्म सञ्चालन हुन्छ। यदि कसैको यसमा रुटिन जुत्न गएको छ अथवा कसैको छुट्न गएको छ भने छुट्न गएको हकमा चाहिँ जुत्न गएको हकमा चाहिँ हजुरले हाम्रो परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आइरहेको IT शाखामा हजुरले सम्पर्क गर्नुहोला। हामी त्यसको अध्ययन गरेर हजुरलाई निटकुल गरेर सकेसम्म चाहिँ जुधेको घरमा चाहिँ छुट्याइदिनेछौँ है। र यदि कसैको फारम अझै पनि 4 वर्ष चौथो वर्षको चाहिँ यदि पनि कसैको फारम भर्न छुटेको छ भने हजुरले आफ्नो क्याम्पसमा सम्पर्क गरेर फारम भर्न सक्नुहुन्छ है। हजुर अझै पनि कन्फ्युज नहुनु होला। अझै पनि यो परीक्षाको फारम चौथो वर्षको परीक्षाको फारम यदि कसैको छुटेको छ अथवा दिन चाहनुहुन्छ, अझै पनि कसैले छुटाउनु भएको छ, भर्न पाउनु भएको छैन अथवा थाहा नभएर अथवा सूचनाको पहुँच नपुगेर चाहिँ हजुरले फारम भर्न छुटाउनु भएको छ भने हजुरले हामीले एक हप्ताको टाइम राखिदिएका छौँ। हजुरले सोही अनुसार चाहिँ फारम भर्न सक्नुहुनेछ है। फारम भनेको चाहिँ हामीले आउँदो जेठको 3-4 गतेसम्म राखिदिन्छौँ। हजुरले सोही अनुसार चाहिँ आफ्नो आवेदन के अरे आफ्नो परीक्षाको फारम आफ्नो क्याम्पसमा गएर भर्न सक्नुहुनेछ भने अथवा विद्यार्थीले घरमै पनि गर्न त फारम त भर्न सक्नुहुन्छ। यदि हजुरले पोर्टल सोर्टल बनाउनु, पोर्टल बनाउनु, स्टुडेन्ट लगइन पोर्टल बनाउनु भएको छ भने, यदि छैन भने हजुरले क्याम्पसमा गएर भर्नु होला। क्याम्पसले हाम्रो परीक्षा नियन्त्रण कार्यालयमा बुझाउँछ अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा पुऱ्याउँछ र बुझाउने गर्दछ र अनि चाहिँ हामीले हजुरको फारम चाहिँ यताबाट लेखाले चाहिँ अप्रुभ गरिदिन्छ है त। अब हजुरलाई चाहिँ यो सूचना कहाँ गएर हेर्ने, कसरी हेर्ने भन्ने हजुरलाई लाग्यो भने त्यसको सम्पूर्ण कुराको जानकारी चाहिँ म दिने नै छु। हाम्रो तिनवटा वेबाट हेर्न मिल्छ। एउटा भनेको हाम्रो आधिकारिक वेबसाइट त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको exam.tu.edu.np, अर्को भनेको हाम्रो आधिकारिक YouTube channel office of the controller of examination भन्ने तपाईँको युट्युब च्यानलको सर्च बारमा गएर सर्च गर्ने, सर्च बारमा चाहिँ OCOE-AK भनेर सर्च गर्ने, जस्तै म हजुरलाई देखाउने छु। त्यसै गरी अर्को हाम्रो फेसबुकमा है हजुरले कसरी हेर्न सक्नुहुनेछ म हजुरलाई देखाउने नै छु है त। सर्वप्रथम म हजुरलाई युट्युबमा कसरी हेर्ने भनेर दिनेछु। हजुरको मोबाइलको अथवा ल्यापटपको जे छ सबैभन्दा पहिला हजुरले आफ्नो youtube.com YouTube खोल्नु होला। आफ्नो युट्युब एप्लिकेसन खोलिसकेपछि त्यसको सर्च बारमा जानु होला है। त्यसको सर्च बारमा गएर OCOE-AK type गरेर इन्टर गर्नु होला। जब हजुर युट्युब सर्च बारमा गएर OCOE-AK type गर्नुहुन्छ अनि यहाँनिर देख्न सक्नुहुनेछ TU office of the controller of examination। यसमा हजुरले क्लिक गर्नुहोस्। यसमा हजुरले क्लिक गरिसकेपछि यहाँनिर एउटा सब्सक्राइब भन्ने अप्सन देखाउँछ। यहाँनिर सब्सक्राइब भन्ने अप्सनमा देखाउँछ, त्यहाँनिर गएर सब्सक्राइब गर्नु होला र सब्सक्राइबभित्र चाहिँ तिन चारवटा अप्सन हुन्छन्, त्यसमा चाहिँ एउटा अल भन्ने अप्सन छ। त्यो अल भन्ने अप्सन सिलेक्ट गर्नु होला। हजुरले त्यो अल भन्ने अप्सन किन सिलेक्ट गर्ने भन्दा हामीले विभिन्न खाले सूचनाहरू हाल्छौँ, जस्तै इक्जाम फर्म, नोटिस, रुटिङ अथवा जेनरल इन्फर्मेसन एबाउट मतलब भनौँ न यो डेली अपडेटिङ हुने कुराहरूको बारेमा हामीले जुन त्रिवीले प्रवाह गर्ने त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले प्रवाह गर्ने सेवाहरूको बारेमा चाहिँ हामीले विभिन्न भिडियो बनाएर हाल्छौँ। त्यो सबै भिडियोहरू चाहिँ डिटेलहरूको चाहिँ हजुरकोमा चाहिँ नोटिफिकेसन जान्छ। त्यो नोटिफिकेसन अटो जानको लागि चाहिँ हजुरले यहाँ सब्सक्राइब भन्ने हुन्छ, त्यो सब्सक्राइब भन्ने बटनलाई क्लिक गरेर सब्सक्राइब गरिसकेपछि भित्रको नोटिफिकेसन चाहिँ अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले जुनै पनि प्रकारको भिडियोहरू राख्यौँ भने हजुरकोमा नोटिफिकेसन जान्छ है। नोटिफिकेसन बेल आइकन दबाउनुको कारण चाहिँ त्यो भयो। अब हजुरले यसरी यो TU office of the controller of examination खोलिसकेपछि हजुरले यहाँ तलपट्टि भिडियोमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरिसकेपछि यहाँनिर सुरुमै आएर हामीले हालेको लेटेस्ट भिडियो चाहिँ सुरुमै देखिनेछ। यसरी हजुरले हेर्न सक्नुहुनेछ। यहाँ तिनवटा अप्सन छन्, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट। यहाँ हजुरले कुन चाहिँ भिडियो हेर्न मन लाग्यो, ओल्डेस्ट हेर्ने कि एकदम पपुलर हेर्ने कि लेटेस्ट भिडियो हेर्ने, कुन चाहिँ भिडियो हेर्न मन लाग्यो सोही अनुसार हजुरले हेर्न सक्नुहुनेछ। तर हजुरले सबैभन्दा पहिला लेटेस्टमा क्लिक गरेर राख्नुहोस्। लेटेस्टमा क्लिक गर्नुभयो भने हामीले तत्काल हालेको भिडियो चाहिँ हजुरकोमा हाइएस्ट माथि चाहिँ देखिनेछ है। अब यसै गरी विद्यार्थीवर्गको लागि मैले प्रत्येक भिडियोमा भन्न गए भनिरहेको छु, हजुरले चाहिँ ध्यान दिनु लागि हजुरले एकदमै चाहिने video each and every time भनौँ न एभ्री इक्जाममा चाहिने भिडियो भनेको चाहिँ के हुनसक्छ भने सबैभन्दा यहाँनिर तलपट्टि चाहिँ हेर्नु होला how to create, तलपट्टि हेर्नुहोस् चाहिँ के छ भने how to create an online student portal login भन्ने छ। यो अनलाइन स्टुडेन्टको पोर्टल लगइन चाहिँ अनलाइन स्टुडेन्ट पोर्टल लगइन चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हजुर लाग्यो भने हजुरले चाहिँ यो भिडियो हेरेर यो हजुरले आफ्नो लगइन पोर्टल चाहिँ युजर नेम र पासवर्ड पाउन सक्नुहुन्छ, एच मतलब पाउनुहुनेछ। त्यसै गरी अर्को रहेको छ टियु अनलाइन रिटोटलिङ भने तपाईँले जुनसुकै टियुको इक्जाम फर्म भर्न, रजिस्ट्रेसन गर्न, रिटोटलिङ गर्न, जेसुकै गर्नको लागि पनि सबैभन्दा पहिला हजुरले के चाहिन्छ त स्टुडेन्ट लगइन पोर्टल चाहिन्छ। त्यसको लागि सबैभन्दा पहिला यो भिडियो हेरेर चाहिँ अनि हजुरले आफ्नो लगइन पोर्टल बनाउनलाई अनि लगइन पोर्टल बनाइसकेपछि युजर नेम र पासवर्ड हुन्छ, सोही अनुसार चाहिँ हजुरको इमेलमा जान्छ। हजुरले सोही अनुसार चाहिँ लगइन गरेर आफ्नो हरेक कुरा गर्नु पाउनुहुन्छ। त्यसमा चाहिँ हजुरले आफ्नो अनलाइन रिटोटलिङ, किनभने पहिला पहिला रिटोटलिङ चाहिँ घरमा के अरे परीक्षा नियन्त्रण कार्यालयमा आएर फिजिकल्ली फारम पेपरमा भरेर रिटोटलिङ गर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ हजुरहरू यहाँ आउनु पर्दैन, हजुरले आफ्नै घरबाट सक्नुहुनेछ। र हजुर यदि केही गरी परीक्षा नियन्त्रण कार्यालय अथवा आफ्नो क्याम्पसमा गए पनि हजुरको फारम चाहिँ अफलाइन हुँदैन। हामीले we are totally banned होइन, we are totally banned. हजुरले चाहिँ ओन्ली केबाट गर्नुपर्ने हुन्छ त रिटोटलिङ गर्नको लागि अनलाइनबाटै गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले यो अनलाइन टियु अनलाइन रिटोटलिङको भिडियो हेरेर गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को तल भिडियो रहेको छ online TU exam form student campus and OCOE भनेको छ। यो चाहिँ विद्यार्थीले सबैभन्दा पहिला यो लगइन पोर्टल बनाउनुपर्छ। लगइन पोर्टल बनाइसकेपछि हजुरले रिटोटलिङ गर्न पनि सक्नुहुन्छ। हजुरले अनलाइन पोर्टलको लगइन बनाइसकेपछि तलको अनलाइन इक्जाम फर्म पनि भर्न सक्नुहुन्छ है। हजुरले घरमै परीक्षा नियन्त्रण कार्यालय अथवा कुनै क्याम्पसमा नधाएर हजुरले आफ्नो घरबाटै पनि के गर्न सक्नुहुनेछ त यसको घरबाटै इक्जाम फारम भर्न सक्नुहुन्छ। हजुरले यो भिडियोमा हामीले डिटेलली राखिदिएका छौँ। यही भिडियोले हजुरले आधार मानेर यहीबाट हजुरले आफ्नो परीक्षाको फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर online TU registration by student campus and OCOE भन्छ। यो भिडियो हेरेर चाहिँ हजुरले हामीले यसको रजिस्ट्रेसन प्रोसेसको बारेमा डिटेल भनिदिएका छौँ। हजुरले यो भिडियो हेरेर विद्यार्थीवर्गहरूले आफ्नो घरबाटै चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। विद्यार्थीले आफै आफ्नो डिटेलहरू भोलिको दिनमा मानौँ स्पेलिङ मिलेला, प्यारेन्ट्सको स्पेलिङ बिग्रेर, आफ्नो नामको स्पेलिङ बिग्रेला होइन, किनभने क्याम्पसले टाइप गर्दा त। सो हजुरले आफूले घरबाटै बसेर विद्यार्थीले अनलाइन मार्फत आफ्नो मोबाइल ल्यापटपहरू प्रयोग गरेर रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अब त्यसै गरी अर्को रहेको छ एकदमै क्याम्पसको लागि अथवा क्या यो भिडियो हेरेर क्याम्पसले पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, किनभने क्याम्पसले कसरी गरिदिन सक्छ विद्यार्थीको रजिस्ट्रेसन यो भिडियोमा पनि हामीले राखिदिएका छौँ। यही भिडियोलाई हेरेर हजुरले क्याम्पसले पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यसै गरी यो इक्जाम फर्म भनेर क्याम्पस पनि भनेका छौँ, स्टुडेन्ट क्याम्पस र ओसिओ क्याम्पसले पनि विद्यार्थीको कसरी गरिदिने भन्ने प्रोसेस पनि हामीले भनिदिएका छौँ। त्यसै गरी स्टुडेन्ट पनि कसरी गरिदिने प्रोसेस सबै भनिदिएका छौँ। त्यसै गरी यहाँनिर अर्को छ TU VPN download install and configuration भनेर भनेको, त्यो हेरेर क्याम्पसहरूले चाहिँ VPN download गरेर कसरी चाहिँ हाम्रो त्यो परीक्षा नियन्त्रण कार्यालयसँग चाहिँ परीक्षा नियन्त्रण कार्यालयले प्रोभाइड गरेको पोर्टललाई चाहिँ एक्सेस गर्ने भन्ने कुरा चाहिँ हजुरले भिडियो हेरेर गर्न सक्नुहुन्छ भने त्यसै गरी क्याम्पसको लागि एकदमै नभई नहुने कुरा भने TU campus portal issue solve भनेको छ। यो चाहिँ एकदम क्याम्पस पोर्टलहरूमा आइरहने इस्यु हो। किनभने सर मेरो पोर्टल चलेन, सर मेरो पोर्टल चलेन, म्याम मेरो पोर्टल चलेन भनेर हजुरहरूको एकदमै गुनासो आइरहने हुनाले अघि भर्खरसम्म चलिरहेको थियो, अहिले किन चलेन भन्ने हजुरलाई लाग्यो भने TU campus portal issue solve भन्ने भिडियो बनाएर सल्भ भन्ने भिडियो बनाएको छौँ। यो भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ। यही भिडियोलाई चाहिँ हजुरले हेरेर चाहिँ के गर्न सक्नुहुनेछ, आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। र मैले यो के भने यो हाम्रो युट्युब भिडियोको जेनरल जानकारी दिइहालेँ कुन चाहिने हजुरले चाहिँ यहाँनिर गएर आफ्नो सर्च बारमा आफ्नो युट्युब एप्लिकेसनमा जाने, त्यसको सर्च बारमा गएर OCOE-AK राखिसकेपछि यस्तो परीक्षा नियन्त्रण कार्यालयको साइट खुल्छ। त्यो साइटमा गइसकेपछि यहाँनिर सब्सक्राइब छ, त्यो सब्सक्राइब गरेर त्यहाँ अल गर्नु होला, हजुरले सधैँ नोटिफिकेसन जानेछ अल गरेपछि। अब तल पनि भिडियो रहेको छ, त्यहाँ भिडियोमा हजुरले हेर्नुभयो भने सबैभन्दा माथि चाहिँ हामीले राखेको सूचना यो भिडियो चाहिँ त्यसमै आउनेछ। अब रह्यो हजुरलाई चाहिँ अर्को के आधार छ त हाम्रो सूचनाको भन्ने, अर्को सूचना कहाँबाट कुन ठाउँबाट हेर्न सकिन्छ भन्ने लाग्यो भने exam.tu.edu.np मा जाने। अनि यो भनेको के हो त हाम्रो वेबसाइट हो है। अब यो भनेको हाम्रो वेबसाइट, यो भनेको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट हो। यसबाट चाहिँ हामीले परीक्षाको तालिका हेर्न सकिन्छ। यहाँनिर गएर हजुरले नोटिसमा जानु होला। नोटिसमा गएर क्लिक गरिसकेपछि तलपट्टि सिलेक्ट नोटिस टाइमको इक्जाम सेड्युल सिलेक्ट गरेर सर्च भन्नेमा क्लिक गर्नु। जब हजुरले सर्च भन्नेमा क्लिक गर्नु यस्ता नोटिसेस भनेर देखाउँछ। अनि तलपट्टि जानु होला, सुरुमा चाहिँ exam schedule 4 year BA BSc BEd BFA 4th year exam schedule भनेर यतापट्टि हजुरले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अनि हजुरले यसमा डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरले सम्पूर्ण कुरा यहाँ देखिनेछ। आज भर्खरै पब्लिस गरेका छौँ एक्जाम सेड्युल भनेर। त्यसै गरी त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 83 सालमा सञ्चालन हुने 82 सालको 4 वर्ष स्नातक तह चौथो वर्षको नियमित तथा आंशिक परीक्षा दिने मानविक शिक्षा तथा व्यवस्थापन संकाय तथा विज्ञान तथा प्राविधिक अध्ययन संस्थानतर्फका परीक्षार्थीहरूको नियमित तथा आंशिक परीक्षा निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएका सम्बन्धित सबैको जानकारीका लागि यो प्रकाशित गरिएको छ भनेको छ। त्यसै गरी रहेको छ 4 वर्ष बिबिएस ओल्ड कोर्सको लागि यो बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ भने 15 गतेदेखि 29 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर बिबिएस न्यू कोर्सको लागि दिउँसोको 12 बजेदेखि 3 बजेसम्म 3 घन्टाको रहनेछ भने यो भनेको चाहिँ 3 महिना 16 गतेदेखि असार 16 गतेदेखि साउन 1 गतेसम्म सञ्चालन हुनेछ। यहाँ हजुरले हेर्न सक्नुहुनेछ है। त्यसै गरी तल अर्को रहेको छ 4 वर्षे बिएससीको लागि 12 बजेदेखि 3 बजे 3 घन्टाको रहनेछ भने यो चाहिँ असार 15 गतेदेखि कहिलेसम्म सञ्चालन हुनेछ, 3/31 गतेसम्म सञ्चालन, असारको अन्तिम 31 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी रहेको छ बिएडको चाहिँ तपाईँको बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ भने 3 महिना 15 गतेदेखि सञ्चालन भएर 3 महिना 24 गतेसम्म सञ्चालन रहनेछ। त्यसै गरी रह्यो अर्को 4 वर्षे ब्याचलर डिग्री बिएको लागि, 4 वर्ष ब्याचलर डिग्री बिएको लागि परीक्षा सञ्चालन चाहिँ बिहान 7 देखि 10 बजीसम्म रहने हुनेछ भने 7 बजीसम्म हुनेछ भने यसको परीक्षा सञ्चालन चाहिँ 3:15 देखि 4:29 गतेसम्म रहनेछ। त्यसै गरी अन्तिममा चाहिँ बिहाको छ, बिहाको चाहिँ दिउँसोको सेसनमा रहेको छ 12 बजीदेखि 3 बजीसम्म 3 घन्टाको परीक्षा रहनेछ भने यो चाहिँ 3 महिना 15 गतेदेखि सञ्चालन भएर 3 महिना 26 गतेसम्म सञ्चालनमा आउनेछ, रहनेछ। त्यसै गरी छुट फारम सम्बन्धी विशेष सूचना भनेर हामीले यहाँनिर एउटा सानो नोटिस राखिदिएका छौँ। यसै कार्यक्रम अनुसार केही परीक्षार्थीको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पसका परीक्षार्थीहरूलाई यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित परीक्षा आवेदन फारम भराई 2083 साल आवेदन फारम भराई 2083 साल जेठ महिनाको 3 गतेभित्र क्याम्पस मार्फत आवश्यक प्रक्रिया पुरा गरी पनिका बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ भनेर लेखेका छौँ। सोही अनुसार चाहिँ जेठ 3 गतेभन्दा अगाडि हजुरले फारम बुझाउनु होला है। जेठ 3 गतेसम्म चाहिँ बुझाउन सक्नुहुन्छ। त्यो भनेको अन्तिम दिन त्यहाँनिर रहेको द्रष्टव्यमा चाहिँ हजुरले हाम्रो यो प्रोटोकलहरू भयो, यही प्रोटोकलमा आधारित रहेर परीक्षार्थीहरूले परीक्षा दिनुपर्नेछ। यदि कसैको यसमा पनि परीक्षा जुट्न गएको छ भनेपछि जुट्न गएको छ भने हजुरले परीक्षा कसैको जुट्न गएको छ भने हजुरले परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा आएर हजुरले आफूले चाहिँ मेरो यस्तै परीक्षा जुध्यो भनेर चाहिँ कारण देखाउनु होला। सोही अनुसार चाहिँ अथवा कारण त्यस्तो जुध्यो भन्दा पनि टियुकै भित्रको प्रोग्रामहरू छ नि हामीले सञ्चालन गरेको, जस्तै बिए बिएड यस्तो चाहिँ जुध्यो भने हजुरले भन्नु होला, मतलब बिएड भित्रै पनि मेरो सर यो परीक्षा यो जुध्यो, बिएससीको यस्तो जुध्न त जुत्दैन, तर जुधेको केसमा चाहिँ सर मेरो यस्तो जुध्यो के गर्ने होला भनेर हामी त्यसलाई अध्ययन गरेर यदि जुधेको जुध्नेवाला हो कि होइन हामी चाहिँ पहिला अध्ययन गर्नेछौँ है त। सोही अनुसार चाहिँ हामी सोल्युसन निकाल्नेछौँ। अब त्यसै गरी अर्को रहेको छ, यदि कसैको फारम छुटेको छ भने जेठको 3 गतेसम्म सम्बन्धित क्याम्पसमा गएर आफ्नो आवेदन फारम भरिदिनु होला। हस्, आजको लागि यति नै, धन्यवाद। यदि कसैलाई केही कुराको जिज्ञासा लाग्यो भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ, हामी सोही अनुसार चाहिँ रिप्लाई दिन प्रयत्न गर्नेछौँ। धन्यवाद, आजको लागि यति नै। यसो।